दर्शक महानुभाव नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। त्यसैले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी दर्शकवृन्द यदि हाम्रो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ र हामीलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही समयमै नयाँ राजनीतिक वातावरण बन्ने दावी गरेका छन्। बुधबार सञ्चारकर्मीसँगको कुराकानीमा अध्यक्ष प्रचण्डले आफूले मात्र नभई धेरै मानिसहरूले केही समयमै नयाँ राजनीतिक वातावरण बन्ने संकेत गरेको उल्लेख गरेका छन्। मलाई के लाग्छ भने यो सरकार जुन रूपमा जसरी बन्यो सुरुमै मैले अनुमान गरिसकेको थियो, सरकार धेरै समय चल्दैन भन्ने लागेको थियो। अहिलेको घटनाक्रमहरूले करिब करिब यस्तै संकेत गरेको छ। हुन सक्छ केही समयपछि नयाँ राजनीतिक वातावरण बन्न सक्छ र धेरैको आलङ्कन पनि त्यही छ, उनले यस्तो बताएका छन्। तर माओवादी केन्द्र सरकार परिवर्तन गर्नेतर्फ नजाने पनि उनले स्पष्ट पारेका छन्। संगठन बनाउन र जनमतमा जानेतिर पार्टी सक्रिय भएको उनको भनाइरहेको छ। साथै बेइमानीपूर्वक आफ्नो सरकार ढालेर पहिलो र दोस्रो दल मिलेर सरकार बनाइएको टिप्पणी गर्दै आएका अध्यक्ष प्रचण्डले यसअघि गठबन्धन मार्फत चुनाव लड्दा माओवादीको अस्तित्व नै हराउने देखिएकाले अब एक्लै चुनाव लड्ने गरी तयारी गरिरहेको बताउँदै आएका छन्। उनले विपक्षी दलहरूको मोर्चालाई बलियो पार्ने रणनीति लिएको प्रतिक्रिया समेत दिँदै आएका छन्। र यता दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले भने सरकारसँग लगभग 2/3 रहेको हेक्का राख्न प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। केही समयमै नयाँ राजनीतिक वातावरण बन्ने माओवादी अध्यक्ष प्रचण्डको दाबीको खण्डन गर्दै प्रधानमन्त्री ओलीले यसो चेतावनी दिएका हुन्। बुधबार प्रचण्डले आफूले मात्र नभई धेरै मानिसले केही समयमै नयाँ राजनीतिक वातावरण बन्ने संकेत गरेको उल्लेख गरेका थिए भने उक्त विषयलाई लिएर ओलीले यस्तो खण्डन गरेका हुन्। प्रहरी दिवसको अवसरमा बुधबार आयोजित कार्यक्रममा दाहालको उक्त भनाइको खण्डन गर्दै प्रधानमन्त्री ओलीले सरकार परिवर्तन हल्लाको पछाडि नलाग्न समेत आग्रह गरेका हुन्। यद्यपि ओलीले दाहालको नाम लिएनन्, तर उनको संकेत प्रचण्डप्रति रहेको बुझ्न कठिन छैन। दिनपछि सरकार परिवर्तन हुन्छ भन्ने सुनिने गरेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भने दशैंपछि तुरन्त परिवर्तन हुन्छ रे। कुन दशैं भन्या 2084को दशैंपछि चुनावमा ठिकै हो, सरकार आफै फेरिने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले अब आफूले करिब एक वर्ष 9 महिना सरकारको नेतृत्व गर्ने र त्यसपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने बताएका छन्। काङ्ग्रेस र एमाले मिलेर सरकार बनेको भन्दै ओलीले भने यो खरानीको डल्लो होइन, सरकारसँग लगभग 2/3 को छ भन्ने सबैमा हेक्का रहोस्, देउवा नेतृत्वको सरकारले चुनाव गराउने भन्दै उनले ढुक्क रहन समेत आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाल प्रहरीलाई सबल सक्षम बनाउनेमा आफूहरूको ध्यान रहेको समेत बताएका छन्। र दर्शकवृन्द, यसैबीच तथा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले हिन्दू राष्ट्र संविधानमा नभएर स्वाभिमानमा हुनुपर्ने बताएका छन्। सामाजिक सञ्जालमा बुधबार साझा लेख्दै उनले कवितात्मक शैलीमा हिन्दू राष्ट्र संविधानमा होइन स्वाभिमानमा चाहिन्छ उल्लेख गरेका छन्। गाउँ मासेर सहरको काम छैन भन्दै कविताको शैलीमा उनले लेखेका छन्, गाउँ मासेर बनेको सहरको के काम, आफ्नो ठाउँ नै नरहेपछि, नाउँ बेचेर बनेको रहरको के काम, आफ्नो भाउ नै नभएपछि, मलाई बुद्ध बोलीमा होइन ज्ञानमा चाहिन्छ, हिन्दू राष्ट्र संविधानमा होइन स्वाभिमानमा चाहिन्छ भन्दै उनले स्ट्याटस मार्फत यस्तो सेयर गरेका छन्। र यसैबीच यता व्यवसायी मिनबहादुर गुरुङले नै एमालेको केन्द्रीय पार्टी कार्यालय भवन निर्माण गरिदिने भएपछि पार्टीभित्र र बाहिर विवाद बढेको छ। पार्टीभित्रैका केही नेताले मिनबहादुरले दिएको जग्गा फिर्ता गर्नुपर्ने माग राखिरहेका छन् भने ओली आफ्नो निर्णय परिवर्तन हुनै नसक्ने अडानमा रहेका छन्। यसले पार्टीमा ओलीको एकलौटी मनमौजीमाथि धक्का पुगेको छ। अर्बौंको कर छलीको आरोपले विवादित व्यवसायी गुरुङले नै पार्टी कार्यालय बनाइदिने भएपछि एमाले र ओलीको चौतर्फी समेत विरोध भइरहेको छ। आफ्नै पार्टीका नेतादेखि कार्यकर्ता र सत्ता सहयात्री नेपाली काङ्ग्रेसका नेताहरूले पनि ओलीको यो हरकतको निन्दा गरिरहेका छन्। 5.5 लाख सङ्गठित पार्टी सदस्य र 28 लाख मतदाता भएका एमालेको आफ्नै नै 9 रोपनी जग्गा भएको बल्खुबाट गाडीमा बढीमा 10 मिनट लाग्ने स्थानमा व्यवसायीबाट पार्टीको भवन बनाउनु नै गलत भएको धेरैको बुझाइरहेको छ। दल र नेताहरूलाई व्यापारीले चलाएको भाष्य निर्माण भइरहेका बेलामा ओलीले चालेका कदमले यसलाई थप बल पुगेको छ। सत्ताको नेतृत्व गरिरहेको एमाले अहिलेसम्म पनि मनमोहन अधिकारी र मदन भण्डारीकै नाम र कामको ब्याज खाइरहेको छ। निष्ठा र आदर्शको राजनीति गरेकै कारण अहिलेसम्म पनि एमालेको संगठन अन्य दलको भन्दा निकै बलियो रहेको छ। तर निष्कलङ्क छवि बनाएका मनमोहन र मदनले बनाएको पार्टीको विरासत अहिलेको नेतृत्वकै कारण गुमाउने पो हो कि भन्ने डर पार्टी पंक्तिमा देखिन्छ। उदाहरणको रूपमा पार्टी स्थायी कमिटी सदस्य रहेकी बिन्दा पाण्डेको पोस्टलाई लिन सकिन्छ। पार्टीको तिहाई इतिहास वर्तमानमा बाँचेका स्वाभिमानी पार्टी पंक्ति र भावी सन्ततिका लागि एमालेको गौरव जोगाउने हो भने गलत निर्णय सच्याउनु पर्ने भन्दै उनले फेसबुकमा असन्तुष्टि पोखेकी छन्। तर जति नै विरोध भए पनि ओली आफ्नो निर्णयबाट पछि हट्ने संकेत देखिएको छैन। केन्द्रीय सचिवालय बैठकमा छलफल गरेर नै उक्त स्थानमा पार्टी कार्यालयको भवन निर्माण गर्ने निर्णय भएकाले निर्णय परिवर्तन हुन नसक्ने उनको अडान देखिन्छ। तर आफूलाई नेपालको प्रमुख कम्युनिस्ट पार्टी दावी गर्ने एमाले देखादेखी व्यापारीबाट भवन निर्माणमा सहयोग लिँदा उसको नियतमाथि प्रश्न त उठेको छ नै। यसले पार्टीभित्र पनि ओलीको खिलाफ जानेलाई बल पुग्ने देखिन्छ। एमालेमा एकलौटी ढङ्गले अघि बढ्ने ओली प्रकृतिको यसअघि पनि पटक पटक विरोध हुने गरेको थियो भने यही श्रृङ्खलाको निरन्तरता पार्टी कार्यालय निर्माणमा पनि देखिँदा पार्टीभित्र र बाहिरका असन्तुष्ट खोमालाई जबरजस्त फन्डा मिलेको छ। अहिले केही अनुहारले खुलेरै ओलीको विरोध गरिरहँदा भोलिका दिनमा त्यो संख्या बढ्दै जान सक्ने सम्भावनालाई नकार्न सकिँदैन। यसले प्रधानमन्त्री ओलीको घट्दो लोकप्रियताको ग्राफलाई झनै ओह्रालो लगाउने निश्चित जस्तै देखिएको छ। र दर्शकवृन्द, यसैबीच यता मेयर हर्कराज राईले वडा अध्यक्षलाई कार्यवाहक तोकेपछि धरान उपमहानगरपालिकामा अहिले विवाद चुलिएको छ। मेयर राई बेलायत जाने भएपछि उनले वडा नम्बर 11 का वडा अध्यक्ष लोगेन्द्र कुमार फागुलालाई कार्यवाहक तोकेका छन्। मेयर राई अहिले धरान छाडेर काठमाडौँ आइसकेका छन् भने उनी भोलि बेलायत उड्ने बताइएको छ। उपमहानगरपालिकाका प्रमुख आइन्द्र विक्रम बेगा भने मेयर राईलाई कार्यवाहक तोक्ने ताजबिजी अधिकार नरहेको दावी गर्छन्। स्थानीय सरकार सञ्चालन 2074 अनुसार स्वत आफू कार्यवाहक हुने उनको दावी रहेको छ। साथै स्थानीय सरकार सञ्चालन भएकाले 7 दिनभन्दा बढी समय गाउँपालिका वा नगरपालिकामा अनुपस्थित हुने भएमा वडाध्यक्ष वा उपप्रमुखलाई कार्यभार दिने र उपाध्यक्ष वा उपप्रमुख पनि अनुपस्थित भएमा कुनै सदस्यले कार्यभार दिने व्यवस्था गरेको छ। ऐन अनुसार पहिलो प्राथमिकता उपप्रमुखकै देखिन्छ। वडा नम्बर 11 का वडाध्यक्ष फाल्गुले हिजो अस्तिदेखि आफूले कार्यवाहकको जिम्मेवारी सम्हालेको बताए। उनले उपमेयरलाई कार्यवाहक दिनुपर्ने भनेर विवाद आइरहेको पनि बताए, तर आफूले माग्दै नमागी कार्यवाहक दिएको उनको भनाइरहेको छ। मैले हिजोदेखि कार्यवाहक सम्हालिसकेँ, विवाद आएको छ। कार्यवाहक उपमेयर ज्यू हुनुपर्ने भन्ने भनाइ छ। अब दिनु भएन, मैले मागेको होइन, दिनुभयो, के गर्ने उनले भने। आफूले कार्यवाहकको जिम्मेवारी वहन गर्दै गर्दा कुनै पनि अवरोध नरहेको उनले बताएका छन्। प्रमुख प्रशासकीय अधिकृत र मेयर राईका स्वकीय सचिवसँगको सहकार्यमा काम भइरहेको उनले बताए। मेयर राई आगामी कार्तिकको 15 देखि 27 गतेसम्ममा नेपाल फर्किने समेत बताइएको छ। र यता निर्वाचन आयोगले राजनीतिक दलका प्रतिबद्धता प्रभावकारी कार्यान्वयन गर्न दलले नै स्वमूल्याङ्कन प्रणाली कार्यान्वयन गर्नु उपयुक्त हुने सुझाव दिएको छ। आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 18औं वार्षिक प्रतिवेदनमा आगामी दिनमा गर्नुपर्ने सुधार शीर्षकमा उक्त सुझाव दिएको हो। राजनीतिक दलले घोषणापत्र मार्फत गरेका प्रतिबद्धताहरूको प्रभावकारी कार्यान्वयन गर्न र राजनीतिक दलहरूको गतिविधिलाई राजनीतिक दलहरूबाटै व्यवस्थित गर्न सम्बन्धित दलले स्वमूल्याङ्कन प्रणाली कार्यान्वयन गर्नु उपयुक्त हुने देखिन्छ। प्रतिवेदनमा यस्तो उल्लेख गरेको छ। आयोगले विद्युतीय मतदानको सुनिश्चितताका लागि राजनीतिक दलहरूमा सहमति हुनुपर्ने समेत जनाएको छ। आयोगले राजनीतिक दलहरूबाट हुने आर्थिक कारोबारमा पारदर्शिता ल्याउनमा सबै प्रकारका भुक्तानी डिजिटल भुक्तानी मार्फत गर्ने व्यवस्था मिलाउन आवश्यक रहेको समेत औल्याएको छ। विवाह, बसाइसराई र मृत्यु दर्ता हुँदाका बखत नै मतदाता नामावलीका अवाधिक गर्न सम्बन्धित स्थानीय तहका पञ्जिकाधिकारीले नियमित रूपमा विवरण सम्बन्धित प्रदेश एवं जिल्ला निर्वाचन कार्यालयमा उपलब्ध गराउने व्यवस्था हुनुपर्ने आयोगको भनाइरहेको छ। घटना दर्तासँग सम्बन्धित प्रणालीलाई अन्तर्आबद्ध गराई घटना दर्ता हुने बित्तिकै मतदाता नामावली स्वतः अबाधिक हुने प्रणाली बनाउनु आवश्यक रहेको आयोगको प्रतिवेदनमा उल्लेख रहेको छ।